मानव सभ्यताको विकाससँगै आज साइन्स र टेक्नोलोजीले पनि दिन प्रतिदिन फड्को मार्दैछ। यो पृथ्वीमा मानिसको उत्पत्ति भएसँगै विभिन्न कालखण्डमा परिवर्तन हुँदै ढुङ्गे युगदेखि आज हामी कलियुगसम्म आइपुग्यौँ। यी दुई युगको बीचको फरक हेर्ने हो भने आज आकाशका तारा र हाम्रो पृथ्वीको दूरी बराबर भइसक्यो। हामीले वरपर देखेका कैयौँ चिज एकपटक निहालेर हेर्ने हो भने अचम्म लाग्छ र मनमा सयौँ प्रश्न उब्जिदिन्छन्। विज्ञान र प्रविधिले मानिसका आवश्यकतालाई छिटो छरितो र सबल बनाइदिएको छ। अझ भनौँ भने हाम्रो दैनिक आवश्यकतालाई परिपूर्ति गर्न मात्र नभई एक मनोरञ्जन पनि दिइरहेको छ। एउटा सडकमा दौडिरहेको कार हेर्दा कति छिटो गतिमा दौडिरहेको हुन्छ र त्यसलाई रोक्नु पर्दा अचानक रोकिन्छ। यो सब हेर्दा काल्पनिक लाग्छ होला, तर साबित भइसक्यो कि विज्ञानले एक चमत्कार नै बनाइदियो। आज यो संसार पुरै सिद्धान्तले मात्र चलेको छ। हजारौँ टाढाको मानिससँग सजिलै कुरा गर्न सक्छौँ। हामी देख्न सक्छौँ कि केही घन्टामै एक देशबाट अर्को देश जान सक्छौँ। आज हर दुनियाँको इन्फर्मेसन एक सेकेन्डभित्र मिल्छ। अत्याधुनिक प्रविधिले मानिसलाई आज हरेक बिमारीबाट मुक्त छ, जुन समयमै उपचार गरेर आफ्नो जीवन बचाउन सक्छ। यी सबै आज विज्ञानको चमत्कारले भएको हो। आज यसै विषयमा चर्चा गर्नेछौँ हामी। एक चर्चित महान साइन्टिस्ट अल्बर्ट आइन्स्टाइन, जो आज दुनियाँ निकै प्रख्यात छन्, ई बराबर एमसी स्क्वायरको फर्मुलाबाट विश्वभर चिनिएका छन्। अल्बर्ट आइन्स्टाइन एक यस्तो व्यक्ति हुन् जसले 16औं शताब्दीका वैज्ञानिक सर आइज्याक न्युटनले बनाएको गुरुत्वाकर्षण नियमलाई चुनौती दिँदै एक थ्योरीको प्रतिपादन गरे। यसले पुरै विश्वलाई हल्लाइदियो। आज विश्वको खतरनाक मिसाइल, हात हतियार सबै यही फर्मुलाको कारणले बनाइएको छ। न्युटनको गुरुत्वाकर्षण नियमलाई चुनौती दिनु त्यति सजिलो थिएन। आइन्स्टाइनको महान सोच, मेहनत र यस क्षेत्रमा लगाव भएकै कारण उनले चुनौती दिँदै ई बराबर एमसी स्क्वायरको रचना गरे। यो विशाल ब्रह्माण्डमा एक चिज छ, यसको कण कणमा विद्यमान छ, त्यो हो गति। यो गति ब्रह्माण्डको जन्मसँगै यसले पनि आफ्नो गति पनि सँगै लिएर आयो। हरेक मानिसले बुझ्दैन के हो गति। यसलाई बुझाउन सर आइज्याक न्युटनले गतिको प्रतिपादन गरे र आज दुनियाँले उनलाई चिने। उनले भनेका थिए, जब बाहिरी बल प्रयोग नभएसम्म कुनै वस्तु स्थिर होस् या अस्थिर, तबसम्म त्यही रहन्छ। कुनै वस्तुलाई बाहिरी बल लगाउँदा त्यो वस्तुको गति बढ्न पनि सक्छ, घट्न पनि सक्छ। गतिलाई बुझाउन त सकियो, तर यसको निर्धारण कसरी गर्ने यो त बुझ्न सकिएन। मानौ कि तपाईँ ट्रेन स्टेसनमा बस्नु भएको छ। तपाईँको एकजना साथी एउटा ट्रेनभित्र बसिरहेको छ। त्यही ट्रेन 60 किलोमिटर पर आवरको गतिमा तपाईँको सामुन्नेबाट गयो। तपाईँको साथी पनि 60 किलोमिटर पर आवरको गतिमा गइरहेको छ। ट्रेनभित्र बसेको साथीले नोटिस गर्छ कि त्यस ट्रेनमा अरू पनि यात्रीहरू छन् जुन आफ्नो सिटमा बसिरहेका छन् र स्थिर छन्। मतलब ट्रेनमा बसेका सबै मानिसको गति जिरो छ। यही समस्या थियो कि ट्रेनको गतिको मान कसरी निर्धारण गर्ने, ट्रेनभित्र बसेको व्यक्तिको अनुमान या ट्रेन बाहिर स्टेसनमा बसेको व्यक्तिको अनुमान। यसो हेर्दा दुवैजना आफ्नो ठाउँमा ठिक छन्। कुनै पनि वस्तुको गतिको मान निर्भर गर्छ कि स्थिरको मान वा गति अनुमान गर्न सकिन्छ। यसको निष्कर्ष यही थियो कि निरीक्षित होइन, सापेक्षिक, अर्थात् ई बराबर एमसी स्क्वायर यस फर्मुलाले साइन्सको च्यान्ज नै गरिदियो। अब हामी लागौँ ई बराबर एमसी स्क्वायर मतलब के हुन्छ। यहाँ ई को मतलब इनर्जी, एम को मतलब मास र सी को मतलब प्रकाश गति। सी स्क्वायर मतलब यदि कुनै बडीको इनर्जी इन्क्रिज हुन्छ भने त्यसको मास पनि इन्क्रिज हुन्छ। त्यसै यदि कुनै बडीको मास इन्क्रिज हुन्छ भने स्याम त्यसको इनर्जी पनि इन्क्रिज हुन्छ। यस फर्मुलाले भनेको बुझ्दा यदि मास बढायौँ भने इनर्जी पनि बढ्छ। सजिलो भाषामा बुझ्नलाई मानौ कि तपाईसँग दुईवटा घडी छन्। एउटा घडी पुरै बन्द छ र अर्को घडी चालु छ र त्यसको मिनेट र सेकेन्ड सुईहरू घुमिरहेको छ। यस फर्मुलाको हिसाबमा जुन घडी बन्द छ त्यस घडीको मास चलिरहेको घडीभन्दा कम हुन जान्छ, किनकि जो घडी चलिरहेको छ त्यसको मिनेट र सेकेन्डको सुई घुमिरहेछ। यसमा काइनेटिक इनर्जी क्रिएट हुन्छ, घडीको भित्र मुभ हुन्छ, जसले गर्दा थर्मल इनर्जी क्रिएट हुन्छ। यसैको कारणले चलिरहेको घडीको मास बन्द घडीको मासभन्दा थोरै बढी हुन्छ। अल्बर्ट आइन्स्टाइनले भनेका थिए कि मास नै इनर्जीको दोस्रो रूप हो। कुनै पनि वस्तुको मास उसको इनर्जीको आधारमा कम या धेरै हुन जान्छ।